प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2083 मा कतिौँ भानु जयन्ती मनाइयो त? अप्सनमा रहेका छन् 211, 212, 213, 200 कति 14 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रम सम्वत 2083 मा चाहिँ कतिौँ भानु जयन्ती मनाइयो त? कतिौँ भन्दाखेरि चाहिँ 213 भन्ने बुझ्नु पर्यो है त। विक्रम सम्वत 2083 मा चाहिँ कतिौँ भानु जयन्ती मनाइयो त? कति भन्दाखेरि चाहिँ 213 भन्ने बुझ्नु पर्यो। त्यसै गरी यो भानु जयन्ती चाहिँ कहिले मनाइन्छ? कहिले भन्दाखेरि चाहिँ असाढ 29 गते मनाइन्छ है त। कहिले मनाइन्छ त? असाढ कति गते 29 गते चाहिँ भानु जयन्ती मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो मनाउन थालेको भनेको चाहिँ विक्रम सम्वत 2000 कति 34 सालबाट भनेर बुझ्नु पर्यो है त। के त मनाउन थालेको भनेको चाहिँ विक्रम सम्वत 2000 कति 34 सालबाट भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी भानुभक्तको चाहिँ प्रसिद्ध कृति चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ भानुभक्तीय रामायण भनेर बुझ्नु पर्यो है त। भानु के त भक्ति है त, भानुभक्तीय रामायण भनेर बुझ्नु पर्यो। भानुभक्तीय के त रामायण भनेर चाहिँ बुझ्नु पर्यो है त। भानुभक्तको प्रसिद्ध कृति भनेको चाहिँ कुन रहेछ त? भानुभक्तीय रामायण भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी भानुभक्तका चाहिँ के त कृति प्रकाशनमा ल्याउने भनेका चाहिँ को त कुन भन्दाखेरि चाहिँ मोतीराम भट्ट भनेर बुझ्नु पर्यो है त। भानुभक्त के त कृति प्रकाशनमा ल्याउने भनेका चाहिँ को त मोतीराम भट्ट के त हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त्यसरी। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? विक्रम सम्वत 2083 मा चाहिँ कतिौँ भानु जयन्ती मनाइयो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 213 is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, युएनओ बडापत्रमा चाहिँ कति अध्याय र शब्द छन् त? अप्सनमा रहेका छन् 19 अध्याय र 10,000 शब्द, 20 अध्याय र 10,000 शब्द, 19 अध्याय र 20,000 शब्द, त्यसै गरी 21 अध्याय र 11,000 के त शब्द गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युएनओ बडापत्रमा चाहिँ कति अध्याय र शब्द छन् त? कति भन्दाखेरि चाहिँ 19 अध्याय र 10,000 के त शब्द छन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी युएनओको बडापत्र चाहिँ तयार पार्ने व्यक्ति चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त? अमेरिकी कवि आर्किबाल्ड है त। आर्किबाल्ड, अमेरिकी कवि आर्किबाल्ड के त म्याकल के त म्याकल इस्ट भन्नु बुझ्नु पऱ्यो है त। म्याकल इस्ट, आर्किबाल्ड के त म्याकल इस्ट भन्ने चाहिँ बुझ्नु होला है त। अमेरिकी कवि आर्किबाल्ड म्याकल इस्ट हुन् भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, हाल अमेरिकाले संयुक्त राष्ट्रसङ्घको बजेटमा कति प्रतिशत योगदान गर्दै आएको छ त? अप्सनमा रहेका छन् 22%, 15.25%, 8.033%, 6.11% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल अमेरिकाले संयुक्त राष्ट्रसङ्घको बजेटमा चाहिँ कति प्रतिशत योगदान चाहिँ गर्दै आएको छ त? कति भन्दाखेरि चाहिँ 22% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी दोस्रोमा भनेको तपाईँको चाहिँ चिनले 15.25% भनेर बुझ्नु होला है त। चिनले भनेको चाहिँ कति 15.25% भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी तेस्रो भनेको चाहिँ कुन त? तेस्रो भनेको तपाईँको चाहिँ जापान। तेस्रो भनेको कुन त जापान भनेर बुझ्नु पऱ्यो। जापानले कति त 8.033% भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी चौथो भनेको चाहिँ तपाईँको चाहिँ जर्मनी भनेर बुझ्नु पऱ्यो है त। चौथो भनेको जर्मनी, जर्मनीले चाहिँ कति त 6.11% भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ सार्क राष्ट्रमध्ये चाहिँ सबैभन्दा धेरै है त। सार्क राष्ट्रमध्ये के त सबैभन्दा धेरै के त योगदान गर्ने राष्ट्र भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ भारत हो भनेर बुझ्नु पऱ्यो। भारत हो भन्ने चाहिँ बुझ्नु पऱ्यो। कति प्रतिशत त 1.044, 1.044% भन्ने बुझ्नु पऱ्यो। त्यसै गरी दोस्रोमा भनेको चाहिँ पाकिस्तान, पाकिस्तानले चाहिँ कति त 0.114% भन्ने चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी तेस्रो भनेको चाहिँ श्रीलङ्का, श्रीलङ्काले चाहिँ कति त 0.045 भन्ने बुझ्नु पऱ्यो। त्यसै गरी चौथो भनेको चाहिँ नेपाल है त। चौथो भनेको चाहिँ नेपाल, नेपालले कति त 0.010% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल र अमेरिका बीच दौत्य सम्बन्ध स्थापना कहिले भयो? अप्सनमा रहेका छन् 25 अप्रेल 1947, 13 जुन 1947, 20 अप्रेल 1949, 1 जुलाई 1957 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल र अमेरिका बीच दौत्य सम्बन्ध स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 25 अप्रेल 1947 मा चाहिँ भयो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी भारतसँग भनेको तपाईँको चाहिँ कहिले त सन् 1947 होइन, सन् 1947 जुन कति 13 मा है त। 13 जुन 1947 मा भनेको चाहिँ भारत है त। नेपाल र के त भारत बीच चाहिँ के त दौत्य सम्बन्ध स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 13 जुन 1947 भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी फ्रान्ससँग भनेको चाहिँ 20 अप्रेल 1949 मा है त। यो भनेको चाहिँ फ्रान्ससँग, नेपाल र फ्रान्स बीच के त दौत्य सम्बन्ध स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 20 अप्रेल 1949 भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 1 जुलाई 1957 भनेको चाहिँ यो भनेको चाहिँ श्रीलङ्कासँग है त। नेपाल र श्रीलङ्का बिच के त दौत्य सम्बन्ध स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दा चाहिँ 1 जुलाई 1957 भनेर चाहिँ बुझ्नु पऱ्यो। ल, प्रश्न नम्बर 5 मा रहेको छ अफगानिस्तान सार्कको कतिौँ शिखर सम्मेलनबाट चाहिँ सदस्य भएको थियो? अप्सनमा रहेका छन् 12औँ, 13औँ, 14औँ, 15औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अफगानिस्तान चाहिँ सार्कको कतिौँ शिखर सम्मेलनबाट चाहिँ सदस्य भएको थियो त? कति भन्दाखेरि चाहिँ 14औँ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 13औँमा भनेको तपाईँको चाहिँ सदस्य बनाउने निर्णय है त। सदस्य बनाउने निर्णय चाहिँ कतिौँ शिखर सम्मेलनमा चाहिँ भयो भनेर सोध्यो भने चाहिँ 13औँ भनेर बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? अफगानिस्तान चाहिँ सार्कको कतिौँ शिखर सम्मेलनबाट चाहिँ सदस्य भएको थियो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 14औँ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अफगानिस्तानले चाहिँ के त कहिले सदस्यता लियो त? कहिले भन्दाखेरि चाहिँ 2007 अप्रेल के त 3 र 4 भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ अन्तर्राष्ट्रिय लोकतन्त्र दिवस चाहिँ कहिले मनाइन्छ? अप्सनमा रहेका छन् 15 सेप्टेम्बर, 21 सेप्टेम्बर, 8 सेप्टेम्बर, 12 अगस्त गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय लोकतन्त्र दिवस चाहिँ कहिले मनाइन्छ? कहिले भन्दाखेरि चाहिँ 15 सेप्टेम्बरमा मनाइन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 21 सेप्टेम्बरमा भनेको चाहिँ अन्तर्राष्ट्रिय के त शान्ति दिवस है त। अन्तर्राष्ट्रिय शान्ति दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ 21 सेप्टेम्बर भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 8 सेप्टेम्बरमा भनेको चाहिँ अन्तर्राष्ट्रिय के त साक्षरता दिवस भनेर बुझ्नु पऱ्यो है त। अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ कहिले मनाइन्छ? यहाँ 8 सेप्टेम्बरमा मनाइन्छ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी 12 अगस्तमा भनेको चाहिँ अन्तर्राष्ट्रिय के त युवा दिवस चाहिँ के त मनाइन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? अन्तर्राष्ट्रिय के त लोकतन्त्र दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A 15 September is the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ साप्टा र साप्टामा चाहिँ कतिवटा धाराहरू रहेका छन् त? अप्सनमा रहेका छन् 20वटा, 25वटा, 30वटा, 35वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। साप्टा र साप्टामा चाहिँ कतिवटा धाराहरू रहेका छन् त? कति भन्दाखेरि चाहिँ 25वटा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को तपाईँले हेर्ने चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ साप्टामा चाहिँ के त नेपालबाट हस्ताक्षर चाहिँ कसले गरे त? साप्टामा है त। साप्टामा के त नेपालबाट चाहिँ हस्ताक्षर कसले गरे त? कसले भन्दाखेरि चाहिँ महेश आचार्य भनेर बुझ्नु पऱ्यो है त। कसले गरे त? महेश आचार्यले चाहिँ गरे भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी साप्टामा भनेको चाहिँ कसले त? साप्टामा भनेको चाहिँ नेपालबाट हस्ताक्षर चाहिँ कसले गरे त? कसले भन्दाखेरि चाहिँ भेषबहादुर थापा भनेर बुझ्नु पऱ्यो है त। कसले गर्यो त? भेषबहादुर के त थापाले चाहिँ गर्यो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ साइटिसको स्थापना चाहिँ कहिले भएको? अप्सनमा रहेका छन् 3 मार्च 1973, 1 जुलाई 1975, 5 अप्रेल 1974, 9 जुन के त 1976 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। साइटिसको स्थापना चाहिँ कहिले भएको? कहिले भन्दाखेरि चाहिँ 3 मार्च 1973मा चाहिँ भएको भनेर बुझ्नु पऱ्यो। त्यसै गरी 1 जुलाई 1975मा भनेको चाहिँ साइटिस के त लागू भएको है त। साइटिस चाहिँ कहिलेदेखि लागू भयो भनेर सोध्यो भने चाहिँ 1 जुलाई 1975 भनेर बुझ्नु पऱ्यो। त्यसै गरी साइटिसको स्थापना भनेको चाहिँ कहिले त 2 मार्च 1973 भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल, त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु भन्दाखेरि चाहिँ यसको मुख्यालय भनेको चाहिँ कहाँ रहेको छ? जेनेभा, स्विजरल्यान्डको जेनेभामा है त। स्विजरल्यान्डको जेनेभामा चाहिँ के त यसको मुख्यालय चाहिँ रहेको छ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी हाल साइटिसमा चाहिँ कति सदस्य राष्ट्र रहेका छन् त? कति भन्दाखेरि चाहिँ 183वटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? अप्सनमा रहेका छन् रोमन प्रणाली, डेसिमल प्रणाली, कोइनरी प्रणाली, बाइनरी प्रणाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कम्प्युटरमा कुन गणितीय प्रणालीको चाहिँ प्रयोग हुन्छ? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बाइनरी प्रणालीको चाहिँ प्रयोग हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ पाता मेला कुन जातिले मनाउने पर्व हो त? अप्सनमा रहेका छन् झागड, मेचे, कोचे, सतार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पाता मेला कुन जातिले मनाउने पर्व त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सतार भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल,